काम पनि गर्नुभयो, गगन थापालाई पनि बोलाउनु भयो, केपी शर्मा ओली प्रचण्ड बोलाउनु, प्रचण्ड केपी शर्मा ओली पनि जानु पर्थ्यो भन्ने पक्षमा म सुरुदेखि लागेको मान्छे, किनभने सबै पार्टीका सबै नेताहरू गएर राष्ट्रिय सहमति देशमा काम गर्नुपर्छ, विकास र समृद्धि आजको आवश्यकता हो, सुशासन देशले खोजेको छ। त्यसैले देश एउटा पार्टीले दुईटै मतको सरकारले मात्रै चलाउन सक्दैन क्या, सबै पोलिटिकल पार्टी मिलेर अब देश बनाउने हो। बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, जनताले आशा विश्वास र भरोसा पनि गरेको छ। यो बेलामा
तर ऋषि धमला पुग्नु पर्थ्यो भन्ने धेरै त्यो कमेन्टहरू हेरिएको थियो।
होइन, ठिक छ, ऋषि धमला जानु पर्थ्यो भन्ने माग पनि छ। म यहाँ बसेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रगति र उन्नति र विकास र समृद्धिको यात्रा अगाडि बढोस् भनेर शुभकामना दिइरहेको छु क्या, शुभकामना दिइराखेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटै मतको सरकार बनाएको छ, 5 वर्ष शासन गर्न दिनुपर्छ। बालेन शाहलाई पनि 5 वर्ष प्रधानमन्त्री बनाउने हो, बनाउनुपर्छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हामीले आलोचना गरेर सानातिना कुरामा छ नि विवाद सिर्जना गर्ने होइन। लिम्पियाधुरा लिपुलेख कालापानी नेपालको हामीसँग प्रमाण छ भनेर भनिसक्नुभयो, बालेन शाह नै अब ब्याक भइसक्नुभयो क्या सीमाको बारेमा। उहाँले बोलेको कुरामा उहाँ आफै ब्याक भइसक्नु भएको छ। उहाँले भन्नुभएको छ मेरो राष्ट्रियतामाथिको प्रश्नमा कसैले प्रश्न गर्नु पर्दैन, शङ्का गर्नु पर्दैन भनिसकेपछि म त्यतातिर जान चाहन्न। हर्क साम्पाङजीप्रति मेरो ठुलो सम्मान पनि छ। हर्क साम्पाङलाई मैले सुरुदेखि नै साथ दिएको मान्छे पनि हुँ, फेरि धरान पुगेर धरानमै गएर अन्तर्वार्ता लिएको मान्छे पनि हुँ होइन।
दिनुभएको छ, तपाईँ धरान पुगेर अन्तर्वार्ता गर्नुभएको छ, गर्नुभएको छ।
धरानमा उहाँले मेयर हुँदाखेरि राम्रो काम गरेकै हो।
रासोपाको यो राष्ट्रिय महाधिवेशन भइरहेको छ, ऋषि धमलालाई यो निमन्त्रणा नआएको हो कि नजानु भएको हो कि के हो?
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले मलाई बोलाउनु भएको थियो, तर मैले स्वतन्त्र नागरिक अभियानको नेतृत्व गरिराख्दाखेरि म स्वतन्त्र मान्छे, त्यसैले गर्दा कुनै पनि पोलिटिकल पार्टीको कार्यक्रममा गएर त्यहाँ सहभागी हुँदाखेरि भोलि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको यो एउटा व्यापक रूपमा छ नि एउटा जनमत भएको पार्टी ऐतिहासिक महाधिवेशन गरिरहँदाखेरि त्यसलाई मेरो सुरुदेखि नै सहयोग र समर्थन थियो। यस कारणले कि नयाँ नेतृत्वमा फेरि पनि रवि लामिछाने आउँदै हुनुहुन्छ, उहाँलाई मैले खुलेरै साथ दिएको छु। किन भन्दाखेरि सुशासनको लागि, विकासको लागि, समृद्धिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले देशको नेतृत्व गरेको छैन। बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, जनताले आशा विश्वास र भरोसा पनि गरेको छ। यो बेलामा
तर ऋषि धमला पुग्नु पर्थ्यो भन्ने धेरै त्यो कमेन्टहरू हेरिएको थियो।
होइन, ठिक छ, ऋषि धमला जानु पर्थ्यो भन्ने माग पनि छ। म यहाँ बसेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रगति र उन्नति र विकास र समृद्धिको यात्रा अगाडि बढोस् भनेर शुभकामना दिइरहेको छु क्या, शुभकामना दिइराखेको छु। मेरो एकदम सकारात्मक सोच छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक सबै पोलिटिकल पार्टीलाई बोलाएर रविजीले राम्रो काम पनि गर्नुभयो, गगन थापालाई पनि बोलाउनु भयो, केपी शर्मा ओली प्रचण्ड बोलाउनु, प्रचण्ड केपी शर्मा ओली पनि जानु पर्थ्यो भन्ने पक्षमा म सुरुदेखि लागेको मान्छे, किनभने सबै पार्टीका सबै नेताहरू गएर राष्ट्रिय सहमति देशमा काम गर्नुपर्छ, विकास र समृद्धि आजको आवश्यकता हो, सुशासन देशले खोजेको छ। त्यसैले देश एउटा पार्टीले दुईटै मतको सरकारले मात्रै चलाउन सक्दैन क्या, सबै पोलिटिकल पार्टी मिलेर अब देश बनाउने हो। पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्नुपर्छ सबैले। अब कुनै पनि पार्टी विभाजन हुनु हुँदैन, कुनै पनि पार्टी कमजोर हुनु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटै मतको सरकार बनाएको छ, 5 वर्ष शासन गर्न दिनुपर्छ। बालेन शाहलाई पनि 5 वर्ष प्रधानमन्त्री बनाउने हो, बनाउनुपर्छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हामीले आलोचना गरेर सानातिना कुरामा छ नि विवाद सिर्जना गर्ने होइन, अब सकारात्मक सोच राखेर हृदय फराकिलो बनाएर देशको परिवर्तनमा विकासमा लाग्ने हो, अब देश बनाउने अभियानमा लाग्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन घोषणापत्र जारी गर्दाखेरि पनि देशको समग्र विकास र समृद्धिमा ध्यान दिनुपर्छ, जेनजीहरूको माग सम्बोधन गर्नुपर्छ, जेनजीहरूको घाइतेहरूको समस्यालाई समाधान गर्नुपर्छ, छिटोभन्दा छिटो उपचार गर्नुपर्छ।
अब तपाईँ
यदि स्वदेशमा उपचार हुन सक्दैन भने घाइतेहरूलाई विदेशमा लगेर पनि उपचार गर्नुपर्छ, शहीद परिवारलाई विशेष सेवा सुविधा दिनुपर्छ र शहीदहरूको शालिग बनाउनुपर्छ। त्यो भन्छु म, पहिलेदेखि नै मैले स्पष्ट रूपमा भनेको छु, सुन्नु है, मैले कहाँ बनाउनुपर्छ त्यो पनि म भन्छु। हामीले कि त एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बनाऊँ, होइन भने सिंहदरबारमा संसद भवन अगाडि जेनजी शहीदहरूको शालिग बनाऊँ।
तर जेनजीको माग चाहिँ सम्बोधन भइदिएन अरे ऋषिजी, होइन? सुधन गुरुङ नेतृत्व गरेको, सुधन गुरुङ गृहमन्त्री छन्, बालेन्द्र शाह प्रधानमन्त्री छ, अहिले किन जेनजीको चाहिँ यो सम्बोधन हुन सकेन?
त्यो भएन। अब जेनजीहरूको माग सम्बोधन भएको छैन, घाइतेहरूको माग सम्बोधन भएको छैन, शहीद परिवारको माग सम्बोधन भएको छैन, शहीदहरूको छ नि रगतले सृजित यो अहिलेको वर्तमान सरकारले ती शहीदहरूको भावनामाथि खेलवाड गर्न मिल्दैन। शहीदहरूको चाहना अनुसारै अगाडि बढ्नुपर्छ र शहीदहरूले के सोचेका थिए र किन शहीद भए त, यो देश बनोस् भनेर हो। शहीद त्यसै बन्दैन क्या, देश बनाउनको लागि हो। जेनजी आन्दोलनमा शहीद भएका मान्छेहरूको, ती युवाहरूको, होनार युवाहरूको चाहना के थियो, देश बनोस्, भ्रष्टाचार अन्त्य होस्, सुशासन होस्, विकास र समृद्धि होस् भनेर उनीहरूले एउटा महान त्याग गरे होइन। त्यसैले ती शहीदहरूको भावना अनुसार सरकार अगाडि बढ्नुपर्छ।
अब यो सरकार 100 दिन पुग्नै लागेको छ, यो सरकारको कामबारे कसरी चाहिँ टिप्पणी गर्नुहुन्छ ऋषि धमला?
अब सरकारको काम कारवाहीको बारे अहिले म धेरै कुरा भन्न चाहन्न। हामीले स्वतन्त्र नागरिक अभियानले माइतीघर मण्डेलामा नागरिक सभा गरेर सरकारको 100 दिनको हामी चिरफार गर्दैछौँ असार 20 गते। म त्यही दिन सबै कुरा भन्छु, डाटा बेसमा भन्छु। सरकारले गरेको राम्रो कामको म खुलेर प्रशंसा गर्छु, सरकार चुक्यो भने खबरदारी गर्छु। म स्वतन्त्र नागरिक अभियानको एउटा नेतृत्वकर्ताको रूपमा एउटा नागरिक भएर, स्वतन्त्र नागरिक भएर काम गर्छु। म
बालेन्द्र शाह प्रधानमन्त्रीले नेपालको सिमाना, नेपालको जमिन चाहिँ भारतले मिच्यो भन्ने चाहिँ उनको अभिव्यक्ति थियो। यसमा के छ ऋषि धमलाको अभिव्यक्ति के छ यसमा?
बालेन शाहले हिजो सच्याइसक्नुभयो, चितवनमा पुगेर भनिसक्नुभयो, लिम्पियाधुरा लिपुलेख कालापानी नेपालको हामीसँग प्रमाण छ भनेर भनिसक्नुभयो। बालेन शाह नै अब ब्याक भइसक्नुभयो क्या सीमाको बारेमा। उहाँले बोलेको कुरामा उहाँ आफै ब्याक भइसक्नु भएको छ। उहाँले भन्नुभएको छ मेरो राष्ट्रियतामाथिको प्रश्नमा कसैले प्रश्न गर्नु पर्दैन, शङ्का गर्नु पर्दैन भनिसकेपछि म त्यतातिर जान चाहन्न। सीमा विवादको समाधान कूटनीतिक माध्यमबाट निपुणताका साथै कुशल कूटनीतिज्ञले गर्नुपर्छ नि। डिप्लोमेट्सको दायित्व भनेको के भने वार्ताद्वारा समस्याको समाधान खोज्नु।
नयाँ दलबारे हर्क साम्पाङको उदय भएको छ संसदमा, उनको कामलाई कसरी हेर्नुभएको छ, उनको भूमिकालाई कसरी विश्लेषण गर्नुहुन्छ भन्नु?
हर्क साम्पाङजीप्रति मेरो ठुलो सम्मान पनि छ। हर्क साम्पाङलाई मैले सुरुदेखि नै साथ दिएको मान्छे पनि हुँ। फेरि धरान पुगेर धरानमै गएर अन्तर्वार्ता लिएको मान्छे पनि हुँ होइन।
दिनुभएको छ तपाईँ धरान पुगेर अन्तर्वार्ता गर्नुभएको छ? गर्नुभएको छ।
धरानमा उहाँले मेयर हुँदाखेरि राम्रो काम गरेकै हो। अब अहिले आएर उहाँले संसदमा आफूले गर्नुपर्ने, प्रतिपक्षले खेल्नुपर्ने भूमिका पनि उहाँले सशक्त खेल्नु भएको छ। त्यसैले म उहाँको काम कारबाहीप्रति आलोचना गर्न चाहन्न। अहिले प्रतिपक्षले प्रश्न गर्ने नै हो
संसदमा भनेपछि राम्रो गर्दै हुनुहुन्छ, जुन प्रश्न छ गर्नुपर्ने हो ठिक गरिरहेको छ।
होइन। हर्क साम्पाङले प्रश्न गर्नुभएको छ, राम्रो गर्नुभएको छ कि प्रश्न गर्नै पर्छ। Thank you so much.
हस्, thank you so much.
नमस्कार। रविजीले राम्रो काम पनि गर्नुभयो, गगन थापालाई पनि बोलाउनु भयो।